मैले एउटा कुरा के जान्न चाहेँ भने नेपाल विश्वकर्मा समाज जागरण अभियानको ब्यानरमा माथिपट्टि लेखिएको छ नेतृत्व, पहिचान र सङ्घर्ष। यो किन लेखियो, यसको बारेमा स्पष्ट पारिदिनुहोस् त।
धन्यवाद। पहिचान, नेतृत्व, पहिचान र सङ्घर्ष जो लेखिएको छ, आजसम्म करिब हजारौँको सङ्ख्यामा सङ्गठनहरू छन्, हैन, दलितका नाममा विभिन्न नाममा सङ्गठनहरू छन्। तर ती सङ्गठन यतिका धेरै सङ्गठन यतिका समयदेखि सञ्चालन हुँदा पनि समाज र समुदायमा एक रति पनि चाहिँ तपाईँको परिवर्तन हुन नसक्नुको कारण के हो त?
के हो?
हैन? त्यसको मुख्य कारण भनेको दलित सङ्घको अध्यक्ष त भयो, हैन, तर त्यो दलित सङ्घ आफ्नो मातहतमा नभएर अर्काको भयो कि, जस्तो भातृ सङ्गठन, एनजिओ, आइएनजिओ, हैन, विभिन्न चाहिँ आफ्नो मातहतको,
जस्तो पार्टीमा पनि दलित सङ्गठन, हजुर, हो
हैन, भातृ सङ्गठनहरूका सङ्गठनहरू भए, सङ्गठनका अध्यक्षहरू पनि हाम्रा तमाम चाहिँ इष्टमित्रहरू बन्नु भएको छ, हैन, तर त्यो आफ्नो नेतृत्व होइन, त्यो अर्काको चाहिँ नेतृत्व छ त्यहाँ, हैन।
हो,
त्यो उहाँहरू त एक किसिमको काम गर्ने, हैन, एक किसिमको चाहिँ काम गर्ने चाहिँ एउटा कामदारका रूपमा, हैन, त्यो सङ्गठनमा उहाँहरू हुनुहुन्छ, हैन।
हजुर हजुर
त्यसैले हामीले चाहिँ भनेको के हो भने नेतृत्व नभइकन, हामी नेतृत्वशील नभइकन, नेतृत्वको विकास हामीले नगरिकन हाम्रो पहिचान चाहिँ हुन सक्दैन, हैन, पहिचान चाहिँ हुन सक्दैन। अनि जब हाम्रो पहिचान हुन्छ नि, तब मात्र हामीले के के कुराको कमी हो त हामीमा, हैन, हामीले प्राप्त गर्नुपर्ने कुरा अथवा हामीले गर्नुपर्ने कुराहरू के के हो, तब मात्र हामीले त्यो प्राप्तिका लागि हामीले के गर्छौँ, सङ्घर्ष गर्छौँ, हैन, सङ्घर्ष गर्छौँ। त्यसै कारणले नेतृत्व गर्ने बित्तिकै केही बुझेको छ, लेखेको छ र मात्र त्यसले नेतृत्व गर्न सक्यो, हैन, त्यसले सङ्गठन बनाउन सक्दो रहेछ तब मात्र त्यसले नेतृत्व गर्न सक्यो, हैन। जब त्यसले केही कुरा बुझेको छ र सङ्गठन चाहिँ निर्माण गर्न सक्छ, नेतृत्व गर्न सक्छ भनेपछि अटोमेटिकली पहिचान चाहिँ बन्ने हो, हैन। जब पहिचान बन्छ नि तब मात्र त्यसले सङ्घर्ष गर्छ, हैन। तर अहिले जे जति तपाईँले चाहिँ सङ्गठनहरू देख्नु भएको छ, हैन, त्यो चाहिँ ती सङ्गठनहरू स्वतन्त्रताको चाहिँ एकदमै आफ्नो समाज र समुदायको निष्पक्ष उसले निर्णय गर्न सक्ने, हैन, आफ्नो क्षमता आफ्नो बलबुताले निर्माण गरेको सङ्गठन नभएका कारणले गर्दा त्यो हेर्दालाई मात्र सङ्गठन हो, हैन।
हजुर,
कुनै कुरा केही गर्न थाल्यो भने माथिबाट आदेश आउने बित्तिकै उसको केही कुरा त्यहाँ लागु हुनेवाला छैन।
हो
त्यस्ता सङ्गठन हजारौँ होइन लाखौँ करोडौँ बने पनि केही एक करोडमा एकै करोड चाहिँ सङ्गठन बनेर एकै करोड सङ्गठनका चाहिँ अध्यक्ष भए पनि त्यो चाहिँ तपाईँको चाहिँ सङ्गठनले माटो मार्न सक्दैन, हैन। स्वतःस्फूर्त रूपमा हामीले चाहेको कुरा प्राप्त गर्नका लागि हाम्रो आफ्नै चाहिँ के हुनुपर्छ, नेतृत्व हुनुपर्छ। हाम्रो आफ्नो नेतृत्व भयो भने मात्र हामीले आफ्नो पहिचान चाहिँ बनाउन सक्छौँ, हैन। हाम्रो पहिचान जब बन्छ नि त्यसपछि मात्र हामी सङ्घर्ष गर्छौँ। जस्तो उदाहरणका लागि हामीले सानै भए पनि एउटा नेपाल विश्वकर्मा समाज जागरण अभियान हामीले सुरु गऱ्यौँ, हैन। विभिन्न कार्यक्रमहरू हाम्रा भइराखेका छ, हैन।
हो हो
देशभरि हामी गर्ने तयारीमा छौँ, हैन। 77 जिल्लामा यसको सङ्गठन विस्तार गर्ने हामी तयारीमा छौँ, हैन। कोर्डिनेसन विभिन्न जिल्लामा हाम्रो भइराखेका छ, हैन। विभिन्न जिल्लामा विभिन्न खाले कार्यक्रमहरू पनि हाम्रा भइराखेका छ, हैन। र हामी जो कार्यक्रम गरेका छौँ तब त चाहिँ अहिले हामीलाई अन्तर्राष्ट्रबाट पनि धेरै चाहिँ साथीहरूले, हैन, राष्ट्रिय स्तरमा चाहिँ हामीले कल गरेर बधाई दिनुभएको छ, हैन। हामीले नेतृत्व गरेका थियौँ र सिधै कल हामीलाई आयो कि, हैन, के हो तपाईँहरूको उद्देश्य, कसरी तपाईँहरू अगाडि बढ्न खोज्दै बढ्नु भएको छ, हैन, भन्ने खालका एउटा चाहिँ राय सल्लाह सुझावहरू चिन्तन मननका कुराहरू पनि सिधै हामीसँग डाइरेक्ट कल गरेर अन्तर्राष्ट्रबाट पनि विभिन्न चाहिँ इष्टमित्रहरूले, हैन, त्यो हामीसँगै जानकारी दिनुभएको छ। तर अन्य दलमा भएका भातृ सङ्गठनहरूका संयोजकलाई त सिधै कल आउँदैन नि त, उनीहरूको मुखियालाई आउने हो नि त।
हो,
त्यसैले गर्दा त्यो सङ्गठनले फरक पार्दैन। त्यसै कारणले हामीले के भन्यो भने नेतृत्व जबसम्म हामी गर्दैनौँ, हैन, चाहे हामी सके पनि नसके पनि आफ्नो घर त हामी आफै चलाएका छौँ नि त, हैन।
एकदम एकदम एकदम।
भनेपछि अब हाम्रो आफ्नो समाज पनि हामी आफै चलाउनुपर्छ। समाज मात्र होइन, भोलि गएर यो राष्ट्र पनि हाम्रो हो, होइन? यो राष्ट्र पनि हामीले चलाउन सक्ने हुनुपर्छ। त्यसका लागि त अहिलेदेखि नै हामीले अभ्यास गर्नु पर्यो नि त, होइन?
पर्यो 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 पर्यो।
अर्काको कोठामा बस्ने अनि चाहिँ यो घर मालिक कहिले मर्ला र म चाहिँ मालिक बन्नुला भन्ने कुरा होइन नि त। त्यो कानुनी रूपले पनि दिँदैन के। घर मालिक हुनका लागि, बच्चाको बाउ हुनको लागि आफै बिहा गर्नुपर्ने हुन्छ, होइन? तब मात्र त्यो बच्चाको बाउ हुनसक्छ। घर गृहस्थी आफै सञ्चालन गर्नुपर्ने हुन्छ, तब मात्र त्यो घरको चाहिँ मुखिया हुन्छ, होइन? घरको मालिक हुन्छ। त्यसै गरी समाजको मालिक हुनका लागि आफ्नो समाज आफै निर्माण गर्न सक्नुपर्ने हुन्छ, आफ्नै चाहिँ उद्देश्य समाजमा लागू गर्न सक्ने हुनुपर्छ, होइन? अनि मात्र चाहिँ हामीले चाहिँ आफ्नो पहिचान हामी बनाउन सक्छौँ र आफ्ना गुमेका, होइन, प्राप्त गर्न नसकेका कुराहरूका लागि हामी सङ्घर्षशील हुन्छौँ। त्यसै कारणले हामीले नेतृत्व, पहिचान र सङ्घर्ष भनेर हामीले ब्यानरमा लेखेका हौँ।
शिल्पी विश्वकर्मा समुदायका समस्या के हुन् त? हजुरको नजरमा के के देख्नु भएको छ? पक्का पनि यो नेपाल विश्वकर्मा समाज जागरण अभियानले त्यसलाई सुधार्नको लागि या विकास गर्नको लागि केही न केही त गर्नको लागि यो समाज खडा भएको छ। वास्तवमा तपाईँको नजरमा शिल्पी विश्वकर्मा समाज समुदायको समस्या के हो त?
धन्यवाद प्रश्नको लागि। अब यो सामुदायिक समस्या, होइन, शिल्पी विश्वकर्माहरूका समस्या भनेको त यति छन् कि ती समस्याको व्याख्या गर्नै यहाँ दिनभरि लाग्ला जस्तो लाग्छ मलाई, होइन? त्यो यति धेरै छन् कि हामीले ती समस्या समाधान गर्ने सुरुवातै भएकै छैन, होइन? समस्या लाखौँ छन् तर सुरुवात भएको छैन। जस्तो चाहिँ अब हाम्रा चेलीबेटीहरू असुरक्षित छन्, होइन? अब हाम्रा चेलीबेटीहरू असुरक्षित हुनुको कारण के हो त, होइन? अन्य समाजहरू पनि त यही समाजमा छ, तर उनीहरूलाई कसैले पनि छड्के नजरले हेर्न सक्दैन। तर जहाँ जति चाहिँ हत्या, हिंसा, बलात्कार, होइन, अराजकताका घटनाहरू घट्छ, त्यो चाहिँ यही शिल्पी समुदाय, शिल्पी विश्वकर्मा समुदाय माथि नै घटिरहेको छ नि त। यी कुराहरूलाई हेर्दाखेरि समग्रमा हाम्रो समाज एउटा बलियो हुन नसकेका कारणले गर्दा नै हाम्रो समाजमाथि त्यो थिचोमिचो हेपाई भएको हामीहरूले महसुस गरेका छौँ, होइन? त्यो पनि एउटा सामुदायिक समस्याभित्रको मेन एउटा चाहिँ तपाईँको चाहिँ जटिल समस्या हो। जस्तो अब हाम्रो समुदायहरू राम्रो ठाउँमा बस्न नपाउनु, होइन? मैले अघि पनि त्यहाँ भनेको थिएँ, एकदमै अप्ठ्यारो ढुङ्ग्यान चट्यान भिरमा बस्नु परेको छ। त्यो पनि हाम्रो एउटा समस्या हो। त्यहाँ बाटोघाटो नहुने, होइन, बिजुली बत्ती पानीका सुविधाहरू नहुने, स्कुल विद्यालयको सुविधा नहुने, धेरै डाँडा टाकुरामा हुने, स्कुल चाहिँ धेरै टाढा हुने, पढ्न पठाउनको लागि बच्चालाई धेरै कठिनाइहरू हुने, ती हाम्रा चाहिँ समस्याहरू हुन्। राम्रा खेतीबारी नहुने, राम्रा खेतीबारी नभएपछि राम्रो चाहिँ अन्न बालीको चाहिँ उत्पादन स्रोत चाहिँ हुँदैन। त्यो नभएपछि राम्रो खानेकुरा नपाएपछि विभिन्न चाहिँ रोगले आक्रमण गर्ने, कुपोषण जस्ता अनेकौँ समस्याहरू ती छन्, होइन? त्यसपछि चाहिँ बिमारीले छोएपछि फेरि उपचार गर्नको लागि धेरै टाढा जानुपर्ने, विकट ठाउँमा बसेको कारणले त्यो पनि अनि उपचार नपाएर बाँच्न सक्ने मानिसहरू पनि अकालमा चाहिँ मृत्युवरण गर्नु परेका समस्याहरू छन्, होइन? त्यसपछि चाहिँ तपाईँको यी यति धेरै चाहिँ हाम्रो समुदायभित्र का समस्या छन्। त्यो समुदायभित्र पढे लेखेको नभएपछि चेतनशील नेक्स्ट जेनेरेसन उत्पादन हुने कुरा पनि भएन, जसले गर्दाखेरि सधैँ चाहिँ एउटै खालको चाहिँ गतिविधिहरू चाहिँ दुःख कष्टहरू भोग्न अब हाम्रो समाज समुदायले परिरहेको छ, होइन? यी अनेकौँ चाहिँ तपाईँको चाहिँ समस्यालाई कसरी चाहिँ अब हामीले चाहिँ सम्बोधन गर्ने, होइन, अब कसरी चाहिँ त्यो समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरालाई त अहिलेसम्म त त्यसको कुनै पहल कदमी नै भएको छैन क्या। अब हाम्रो यो चाहिँ समाजले यी सारा चाहिँ कुराहरूलाई समुदायका चाहिँ समस्याहरू कसरी चाहिँ ती समस्याहरू समाधान गर्न सकिन्छ भन्ने हेतुमै यसलाई हामीले चाहिँ मुख्य चाहिँ जोड दिएका छौँ। जस्तो शैक्षिक रूपले नसुधारिकन हाम्रो आर्थिक रूपले चाहिँ सुधार ल्याउन सकिँदैन। आर्थिक रूपले जब सुधार ल्याउन सकिँदैन भनेपछि सामाजिक रूपले पनि हामी चाहिँ पछि पर्ने भयौँ। जब सामाजिक रूपले पछि पर्छौँ भने त सांस्कृतिक रूपले त हामी त्यसै पछाडि पर्छौँ। सांस्कृतिक रूपले पछाडि पर्ने बित्तिकै हामी फेरि ज्ञाननीतिबाट पनि हामी पछाडि पर्छौँ। जुन जुन कुरा समाजको लागि आवश्यक चाहिने हो त्यसको पूर्वाधार नै हाम्रो स्टार्टिङ आवरमै चाहिँ ध्वस्त भएको छ कि, होइन? त्यसैले गर्दा यी सारा कुरा सारा समस्या समाधान गर्नका लागि पनि अब हामीले बलियो सङ्गठन बनायो भने मात्र सम्बन्धित निकायहरूलाई यी यी समस्याहरू हुन्, होइन, यी समस्या समाधान गर्नका लागि चाहिँ यो किसिमको चाहिँ कार्य चाहिँ गर्नु पर्यो भनेर एक किसिमको प्रपोजल चाहिँ हामी लिएर हरेक ठाउँका चाहिँ गतिविधिहरूलाई राज्य विभिन्न चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारहरूमा त्यो एउटा डेलिगेसन गएर सम्बन्धित ठाउँका सम्बन्धित वस्तुका चाहिँ विषयवस्तुलाई पनि हामीले त्यहाँ उजागर गर्न नसकेको अवस्था छ होइन।
अगाडि आउँछ।
त्यो हुनुको मुख्य कारण भनेको हामी चाहिँ जागरण नभएकै कारणले हो होइन। हामीले चाहिँ हाम्रो समाज समुदायलाई चेतनशील बनाउन नसकेकै कारणले गर्दा यी समस्याबाट अझै हामी चाहिँ पीडित भएका छौँ। हुनसक्छ राज्यले ल्याएका सुविधाहरू पनि चाहिँ प्राप्त गर्न नसकेको चाहिँ अवस्था छ। यो हुनुको मुख्य कारण भनेको चाहिँ हामी आफै सङ्गठित हुन नसक्नु होइन, र समाजलाई जागृत गर्ने एउटा अभियान सञ्चालन गर्न नसक्नु, यी चाहिँ मुख्य चुनौतीका विषयवस्तु हुन्। त्यसैले गर्दा समाजका धेरै चाहिँ समस्याहरू छन्, तिनलाई समाधान गर्नका निमित्त हाम्रो मुख्यतया जोड हुनेछ र समाजलाई चाहिँ हामीले जसरी हुन्छ उनीहरूलाई चाहिँ सङ्गठित बनाउँदै समाजमा अन्य समाज सरहको चाहिँ समाज बनाउने क्रियाकलापमै हामी चाहिँ केन्द्रित रहेर काम गर्नेछौँ।
नेपाल विश्वकर्मा समाज जागरण अभियान कहिलेदेखि सुरुवात गर्नुभयो? यो सुरुवात चाहिँ खास किन गर्नुभयो र कसरी सुरुवात गर्ने परिकल्पना भयो र अहिलेसम्म तपाईँहरूले कुन कुन ठाउँमा कसरी कार्यक्रमहरू के के सञ्चालन गर्नुभएको छ? मैले प्रश्न अलि धेरै चाहिँ एकैचोटि सोधेँ, विस्तृत रूपमा हजुरले यसको जानकारी दिनुहुन अनुरोध गरेँ।
धन्यवाद सान्दर्भिक प्रश्नको लागि। यो नेपाल विश्वकर्मा समाज जागरण अभियानको स्थापना किन गर्नु पर्यो भन्ने सन्दर्भमा नेपालमा समग्र उत्पीडित समुदाय गरिबका लागि आमूल परिवर्तनको नाममा धेरै क्रान्तिहरू भए र त्यही आमूल परिवर्तनको आशामा हजारौँले बलिदानी दिए, तर अन्ततोगत्वा ती समुदायहरूको 1% पनि परिवर्तन भएको महसुस हामीले गर्न सकेनौँ। त्यो एउटा दुर्भाग्य हो र हामीले लाग्यो जतिसुकै परिवर्तनको नाममा मानसिक क्रान्ति भए तापनि गरिबको नाममा, दलितको नाममा भए तापनि त्यो उनीहरूका नाममा होइन, जो चाहिँ नाइके छ, मुखिया छ, उनीहरूका लागि रहेछ, अन्यका लागि रहेनछ। त्यो कुरा जब प्रष्ट भयो त्यसपछि हामीहरूको मनमा अब यो राज्यको नीतिबाट, आमूल परिवर्तनका खोक्रा नाराबाट हाम्रो चाहिँ समाज र समुदायको परिवर्तन हुन सक्दैन। त्यसका लागि अब हामी आफैले नै एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर समाजमा जागरण अभियान लैजानुपर्छ र समाजमा भएका कुरीति, विसङ्गति, अन्याय, अत्याचार, हत्या, बलात्कार जस्ता जो गतिविधि समाजमा घटिरहेको छ त्यसको अन्त्यका लागि आफै चाहिँ आफ्नो सुरक्षा आफै गर्न सक्ने नहुँदासम्म यी गतिविधिहरू भइ नै रहन्छ। त्यसै कारणले गर्दा हामीहरूले शिल्पी विश्वकर्मा समुदायहरूलाई सङ्गठित गरी उनीहरूलाई चाहिँ आफ्ना चाहिँ हक अधिकारहरू कसरी प्राप्त गर्न सकिन्छ, आफू कसरी सक्षम हुने, हैन, कसरी समाजमा सम्मानजनक चाहिँ परिस्थितिको सिर्जना गर्न सकिन्छ,
हजुर।
यी कार्यहरूबाट उनीहरूलाई प्रशिक्षणद्वारा एउटा चेतनशील बनाई आफ्नो चाहिँ निर्णय आफ्नो स्वविवेकीले चाहिँ गर्न सक्ने एउटा समाज र समुदाय निर्माण गर्न आवश्यक छ भन्ने महसुस गरी 2081 असोज 1 गते विश्वकर्मा प्रकट्य दिवस तथा पूजा समारोहको जो अवसर पारेर हामीहरूले विधिवत रूपमा बडो ऐतिहासिक र चाहिँ धुमधामका साथमा हामीहरूले औपचारिक घोषणा गऱ्यौँ। औपचारिक घोषणा गरिसकेपछि तत्कालै हामीले असोजमा गरेका थियौँ, असोज 1। त्यसपछि हामीहरूले विभिन्न जिल्लामा कोर्डिनेसन गर्ने कार्यक्रमहरू हामी गऱ्यौँ।
मैले अलिकति हजुरलाई रोकेँ। जब औपचारिक रूपमा घोषणा गर्नुभयो, केन्द्रीय सदस्य कतिजनाको, मतलब कस्तो परिस्थितिमा, कस्तो अवस्थामा, कतिजनाको संलग्नतामा, साथ सहयोगको संलग्नतामा यसलाई औपचारिक रूपमा सौद्घाटन गर्नुभयो?
यो अत्यन्तै चाहिँ एउटा हर्षोल्लासका साथमा हामीले चिन्तन गरे भन्दा उत्साहका साथमा चाहिँ शिल्पी विश्वकर्मा समुदायहरूको सहभागिता थियो। करिब करिब हामीले 300 मानिसलाई हामीले बोलाएका थियौँ, तर आह्वान चाहिँ हामी सबैलाई गरेका थियौँ। तर हामीले चिन्तन गरे भन्दा दोब्बर तेब्बर मानिसहरू हाम्रा समुदायका चाहिँ इष्टमित्रहरू आउनुभयो र सो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपले सफल बनाउनका लागि अतुलनीय योगदान गर्नुभयो होइन। बडो उत्साहका साथ चाहिँ कार्यक्रम सम्पन्न भएको। अब सामाजिक सञ्जाल, मिडिया, विभिन्न चाहिँ यो सञ्चार क्षेत्रबाट समग्रले जानकारी पाइसक्नु भएको छ कि कसरी चाहिँ कार्यक्रम सम्पन्न भयो भनेर। तत्पश्चात हामीले तत्कालै चाहिँ अब विभिन्न जिल्लामा सङ्गठन विस्तारका लागि कोर्डिनेसनका चाहिँ कार्यक्रमहरू हाम्रो भइराखेका छ, छलफलका कार्यक्रमहरू भइराखेका छ र केही जिल्लामा अब हामी तत्कालै अब जिल्ला कमिटीहरू निर्माण गर्ने कार्यक्रमहरू रहेको छ। तत्पश्चात हामीले यो देउसी भैलीको कार्यक्रम पनि हामी राख्यौँ। खास देउसी भैली राख्नुको हाम्रो मुख्य उद्देश्य भनेको
के थियो? हजुर,
प्रचार प्रसार गर्ने र त्यसबाट केही चाहिँ आर्थिक कलेक्सन भएको खण्डमा गम्भीर प्रकृतिका बिरामीहरूलाई सहयोग गर्ने चाहिँ उद्देश्यका साथ हामीहरूले सो कार्यक्रम सञ्चालन गरेका थियौँ। तर हामी व्यक्तिको घरमा नगइकन चोक चोकमा खेल्ने जो हामीले चाहिँ एउटा सङ्कल्प गरेका थियौँ, तदनुसार नै हामीले 2 दिन खेलेर कार्यक्रम सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि कार्यक्रम पनि एकदमै भव्य रूपले चाहिँ सम्पन्न भयो। देउसी भैली कार्यक्रम पनि यसले धेरै चाहिँ एउटा मानिसले चाहिँ थाहा पाउनुभयो कि यो विश्वकर्मा समाज जागरण अभियान रहेछ भन्ने कुरा होइन। यसले प्रचार प्रसारमा धेरै ठुलो।
यानि तपाईँहरूले विश्वकर्मा जागरण अभियानलाई धेरै व्यक्तिको सामु लैजानको लागि चोक चोकमा हजुरले देउसी भैली कार्यक्रम सञ्चालन गर्नुभयो, जस अनुसार तपाईँले धेरैभन्दा धेरै समुदाय मानिसको समाजमा नेपाल विश्वकर्मा जागरण अभियानलाई लिएर जानुभयो।
हजुर,
अब यसपछिका कार्यक्रमहरू के के गर्नुभयो?
देउसी भैली कार्यक्रम हाम्रो सम्पन्न भइसकेपछि फेरि केही जिल्लाहरूमा हामी, मैले अघि नै भनिसकेँ, जिल्ला कमिटी विस्तारका लागि अब हाम्रा छलफलहरू भइराखेका छन् र गर्ने तयारीमा छौँ। त्यसपछि बिमारीहरूलाई पनि हामीले सहयोग गरिराखेका छौँ। जस्तो हाम्रो यहीँ गौडवा गाउँपालिकाका विपन्न चाहिँ परिवारलाई चाहिँ जो बिमारी हुनुभएको थियो उहाँहरूलाई हामी आर्थिक सहयोग गऱ्यौँ। त्यसपछि यो नाम्चे सोलुखुम्बु जिल्लाको एकजना बहिनी, के नाम थियो उहाँ,
मैले हजुरलाई यहाँनिर रोकेँ। हजुरहरूको सौद्घाटनमा हामीले थाहा पाएअनुसार त्यहाँ विभिन्न खालका जात जाति धर्मका व्यक्तिहरू पनि हामीले उपस्थित देख्यौँ। भनेपछि यसमा के भयो भने यो नेपाल विश्वकर्मा समाज जागरण अभियान भनेको एउटा जातिको होइन भन्ने कुरो त हजुरले पहिले पनि भनिसक्नुभयो, तर पनि उल्लेखनीय रूपमा सञ्चालन गर्दै आएपछि एकदम छिटो छिटो तपाईँले कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ। तपाईँहरूले भन्नुभयो विभिन्न दुख बिमारमा परेका जो आर्थिक हिसाबले विपन्न छन् उनीहरूको सहयोग धेरैले गरिसक्नु भएको छ र यस्ता कार्यहरू अरू के के गर्नुभयो? जस्तो भन्नु खोजेको समाजमा तपाईँहरू नेपाल विश्वकर्मा समाज जागरण अभियान किन भनेर चाहिँ के रूपमा के हिसाबले मान्छेहरूलाई हामीसँग जोड्यो, हामीले यो दिन्छौँ, मतलब केही न केही त उनीहरूले पाउनु पर्ने या केही न केही त तपाईँहरूले पनि उद्देश्य तपाईँको छँदैछन्, तपाईँले भनिदिन सक्नुभयो, तर पनि के हो अलिकति सर्टकटमा भनिदिनु त।
यो अघि नै भनेपछि नेपाल विश्वकर्मा समाज जागरण अभियानको कुनै यो जातीय सङ्गठन होइन। हाम्रो केन्द्रीय कमिटी नै यसमा अघि नै तपाईँले भन्नुभयो कि अब हाम्रो मुस्लिम समुदायबाट पनि छ, अब थारू समुदायबाट होइन, अब अरू सब विभिन्न धेरै सबै समुदायबाट यो यसको केन्द्रीय मूल कमिटी यसको बनेको छ होइन।
त्यसमा पनि यो कुनै जाति विशेष, धार्मिक विशेष संस्था होइन भन्ने कुरा प्रष्ट छ। र अर्को कुरो के छ भने यो हामीले सहयोग पनि कुनै चाहिँ शिल्पी विश्वकर्मा समुदायलाई मात्र गम्भीर प्रकृतिका बिमारीलाई सहयोग गर्ने भन्ने होइन। जुनसुकै समुदाय, मानव समुदायको आर्थिक रूपले विपन्न जो कहीँलाई पनि हामीले चाहिँ सहयोग गर्ने हो। यो जाति हिसाबले सहयोग गर्ने हामीले गरेका छैनौँ। र अब अहिले हामीले चिसो जाडोको समय आएको छ र केही चाहिँ न्यानो कपडा वितरण गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ र अब केही दिनमै हामी वितरण पनि गर्छौँ होइन। त्यसले गर्दा अब विभिन्न जिल्लामा अब हाम्रो यो सङ्गठन विस्तारका लागि हाम्रो व्यापक रूपमा चाहिँ हाम्रो छलफल होइन, जिल्ला जिल्लामा भेटघाटका कार्यक्रमहरू पनि छ र यसमा मूलत सबभन्दा चाहिँ मुख्य चाहिँ कुरा के छ भने जहाँ पनि हामी गएका छौँ धेरै चाहिँ हामीले चाहिँ उहाँहरू एकदमै हर्षोल्लास भएको होइन, यो पहिल्यै हुनुपर्ने थियो, अलि ढिला भयो,
पोजिटिभ रेस्पोन्स
एकदमै पोजिटिभ चाहिँ एकदमै पोजिटिभ चाहिँ रेस्पोन्स चाहिँ आएको छ।
पाइरहेको छ।
त्यसले गर्दा हामीलाई के लागेको छ भने हामीले चाहिँ जो एउटा सङ्कल्प गरेर यो अभियान हामीले सञ्चालन गरेका छौँ, यसमा हामीले सङ्कल्प गरेर गरे भन्दा पनि यस्तो खालको अभियान पहिल्यै आइदिएको भए अझै चाहिँ छिटो चाहिँ केही राहत हुने थियो, छिटो चाहिँ हामीलाई चाहिँ समुदायले केही चाहिँ चेतनामूलक चाहिँ विचार चाहिँ आउने थियो होइन, र हामी पनि सङ्गठित भएर केही न केही नयाँ कार्यहरू अरू गर्न पाइने थियो भनेर उहाँहरू एकदमै आशावादी चाहिँ भएको होइन। ल तपाईँहरू छिटो आउनु पऱ्यो, छिटो सङ्गठन बनाउनु पऱ्यो भनेर विभिन्न जिल्लाबाट हामीलाई कल पनि आइराखेको छ। त्यो मानेमा हामी चाहिँ के छ भने हामीले जो कार्य हामी गरिराखेका छौँ यसमा हामीलाई जति चिन्ता छ त्यति नै चाहिँ सबैलाई चिन्ता भएको महसुस हामीले गरेका छौँ र निश्चित रूपमा यसले आफूले सोचेभन्दा हामीले चाहिँ टार्गेट गरेको, हामीले चाहिँ आफ्ना चाहिँ जो मूल्य मान्यता प्राप्त गर्ने मूल्य मान्यताको टार्गेट गरेको समयभन्दा अगाडि नै चाहिँ यहाँ हाम्रा चाहिँ कार्यक्रमहरू सफल हुनेछ भन्नेमा अलिकति चाहिँ हामीलाई अझै आशा बढेर गएको छ। र नकारात्मक कार्य भन्ने यसमा केही पनि छैन। यो समग्र राष्ट्र र नेपाली जनता र समाज र समुदायको समृद्धि विकासका लागि नै यो अभियान हो कि यसले चाहिँ कुनै एउटा कसैलाई चाहिँ पछाडि पार्ने, कसैलाई अगाडि पार्ने भन्ने खालको यो चिन्तन होइन। किनभने समाजको तल्लो तहमा रहेको समुदाय, तल्लो तहमा रहेको वर्ग चेतनशील नभइकन जो चाहिँ अधिकांश 90% चाहिँ समुदाय अशिक्षित छ होइन, ऊ चेतनाबाट बाहिर छ भनेपछि त्यो समाज र समुदाय जागृत नभइकन राष्ट्र समृद्ध हुन सक्दैन होइन। त्यसका लागि चाहिँ पहिला चाहिँ त्यो समाज र समुदायलाई हामीले चेतनशील बनाउनुपर्छ र उनीहरूलाई एउटा केन्द्रबिन्दुमा ल्याउने एउटा सकारात्मक कार्य हामीले गर्नुपर्छ भन्ने उद्देश्य नै यो जागरण अभियानले लिएको छ र हामी दिन दुना रात चौगुना गरेर यो अभियानलाई अगाडि बढाउनेछौँ, बढ्छ र हाम्रो चाहिँ जो उद्देश्य हो त्यो चाहिँ हामी पुरा गर्नमा हामीभन्दा अग्रसरै चाहिँ समग्र समुदायहरू भएको हामीले पाएका छौँ।
आजको बसाइमा पक्का पनि हामीले धेरै कुराहरू थाहा पायौँ, धेरै कुराहरू जानकारी लिने अवसर पायौँ। हजुरले आफ्नो व्यस्त समय छुट्याउँदा बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब हामी भिडियोको अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँले केही भन्न चाहनुहुन्छ कि छोटोमा?
धन्यवाद। मलाई पनि यो तपाईँको चाहिँ आफ्नो कार्यक्रममा बोलाएर होइन आफ्ना चाहिँ अभियानका चाहिँ विचारहरू राख्ने एउटा सुवर्ण अवसर दिनुभयो, यसको लागि म हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र म समग्र चाहिँ समाजलाई म के भन्न चाहन्छु भने अब यो नेपाल विश्वकर्मा समाज जागरण अभियान 77 जिल्लामा आउँदैछ। प्रत्येक जिल्लामा हामी आएर आफ्ना अभियानहरू सञ्चालन गर्ने तयारीमा छौँ। तपाईँहरू यो भिडियो हेरेर जानकारी नपाएको भए पनि भिडियो हेरेर जानकारी पाउनुभयो भने हाम्रा चाहिँ विचारलाई चिन्तन गरेर होइन ठिक छ यो हुनुपर्छ भन्ने लागेको छ भने त्यो किसिमको चाहिँ तयारीमा तपाईँहरू बसिदिनु होला होइन। र म यो पनि जानकारी गराउन चाहन्छु कि अब समय खेर नफालौँ। यो अब हाम्रो चाहिँ आफ्नो चाहिँ ले केही पाउनका लागि आफैले केही नगरिकन हुँदैन। यो अभियान मैले अघि पनि भनिसकेँ, समग्र समस्याको अन्त्यका निमित्त यो अभियान हो। त्यसैले म तपाईँहरू सबैलाई फेरि पनि सबैलाई म यो कार्यक्रमबाट भए पनि, प्रत्यक्ष भेट हुन नपाए पनि सबैलाई म सम्मान गर्न चाहन्छु, सबैलाई म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र सबैलाई म नमस्कार पनि भन्न चाहन्छु हैन। मौका मिलेसम्म हजुरहरूसँग सबैसँग म भेट्ने इच्छा म व्यक्त गर्न चाहन्छु है। भन्दै फेरि पनि यो हाम्रो रामजीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म सबै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हुन्छ, आजलाई यति नै। पक्का पनि my dear friend, आजको सत्सङ्ग असाध्यै उपलब्धिमूलक रह्यो मेरो लागि, पक्का पनि तपाईँहरूको लागि पनि रह्यो भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा पक्का पनि हाम्रो सत्सङ्ग हुनेछ। दाजुलाई फेरि पनि आफ्नो व्यस्त समयलाई केही हाम्रो लागि छुट्याउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यति भन्दै यहाँको समक्ष बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार, धन्यवाद।